एक वर्षदेखि मुटुको क्यान्सरले थलेकी 71 वर्षीय जीवछी देवी यादवको अन्तिम श्वास चलिरहेको छ। धनुषाको मिथिला नगरपालिका 2 नक्टा झिझकी जीवछी बेला बेला खोक्दै कोल्टो फेर्दै ओछ्यानमा छटपटाउँछिन्। घरिघरि घाँटी सुक्यो भनेर पानी माग्ने गर्छिन्। ओछ्यानमै रेखदेखमा बसेका 75 वर्षीय उनका श्रीमान बिल्टु छेउमा रहेको बोतलबाट पानी खुवाउने गर्छन्। कोही अपरिचित पुगेपछि जीवछी विलाप गर्छिन्, केहुना हमरा बेटाके आइन्दा न हौ, हमरा बेटाके मुख देखके अन्तिम इच्छा है। जीवनको अन्तिम अवस्थामा उनका दुई छोरा कृष्ण र अरुणमध्ये एकजना पनि साथमा छैनन्। छोराहरू नहुँदा जीवछी 6 महिनादेखि छोरी प्रमिलाको घरमा शरण लिएकी छन्। घरको आर्थिक अवस्था 13 धुरमा रहेको पक्की घरको अलावा केही पनि छैन। जीवछीका दुवै छोरा विदेशमा छन्। जेठो कृष्ण परिवारको उज्जवल भविष्य खोज्दै दोस्रो पटक 7 वर्ष अघि वैदेशिक रोजगारीमा साउदी अरेबिया पुगे। साउदीको अब्दुल रहमान अब्दुल्लाह कम्पनीका मालिकसँग विवाद पर्यो। उनी कम्पनी छाडेर भागे। मालिकले अदालतमा मुद्दा हाले। अदालतले कृष्णमाथि 22,000 रियाल जरिवाना गरेको छ। यो लफडाले कृष्ण विदेशी भूमिमा 6 वर्षदेखि भौतारिरहेका छन्। एक साता भयो कृष्णलाई हृदयघात भएर अस्पतालको आइसियुमा भर्ना छन्। उनका साथीहरूबाट कृष्णको अवस्था नाजुक छ भन्ने खबर पाएपछि घर परिवार बेचैन बनेको छ। कृष्णका एक छोरा र 4 छोरीसहित 5 सन्तान छन्। विदेशमा कृष्ण भौतारिएपछि छोराछोरी पढ्न पाएका छैनन्। श्रीमती सीताले जनमजदुरी गरी घर परिवार चलाउँछन्। श्रीमतीको उपचारको लागि बिल्टुले 7 लाख ऋण काटेका छन्। अदालतले तोकेको 22,000 रियाल जरिवाना तिरेर छोरालाई घर फर्काउन बिल्टु 6 महिनादेखि आर्थिक सहयोगका लागि भौतारिरहेका छन्। तर 150 मात्र सहयोग पाएर उनी निराश छन्।
तो उन्हर कोई 5 रुपया नहीं दिया, कोई देबो करे तो 50 रुपया दे, कोई 20 रुपया दे, तो हम भीखो हम मंगै छी आ तैयो हमरा बुते नहि होइवला है।
उनले छोरालाई ल्याउन आर्थिक सहयोग गरिदिन सबै पक्षसँग गुहार गरिरहेका छन्।
सहयोग तू सब करा, तोरा सबके हम कल जोड़ै छियह कि सही समाजके सबके हम कल जोड़ै छी। देखिए हमरा यहाँ उद्धार करू, कोइ तरीकासँ हमरा बेटाके आनि दू। हमरा परिवार समस्या कैंसर नहि पड़ि गेलै, हम गरीब आदमी, हमरा लग सम्पत्ति तऽ कोनो नहि छै, हमरा भाइ करबै नहि। तू सब सहयोग करबह तऽ हमर बेटा वही रहि जेतै। बुढ़िया हमर तऽ कैंसरसँ मरिते छै, अपनो मरब हम।